साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म फेरि पनि आइसकेको छु तपाईहरुको सामु अर्को भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि खालि यस्तै आइहाल्छ क्या मेरो मुखमा, अनि गर्नु यसो गर्नु एउटा बानी हो साथीहरू। अहिले चाहिँ म उठेर सारसुर गरेर खाना बसालिराखेको छु। खानासाना बनाएर खाएर आज चाहिँ हामी फेरि पनि बिहिबारे बजार जानेवाला छौँ। तर आज चाहिँ फाल्टै मान्छेसँग जान्छौँ। को को भने मेरो देपा ससुरा अनि मेरो बुइनी आएको छ काठमाडौँबाट, बुइनीको साथी, हामी तिनजना जाँदैछौँ साथीहरू। अनि आज चाहिँ हामी ससुरा बुहारी चाहिँ पुरा बजार घुम्ने हाम्रो चाहिँ उयो छ क्या। मैले पहिल्यै सोचेको थिएँ होइन, मेरो देपा ससुरा चाहिँ कहिले आउनुहुन्छ अनि आउनु भएपछि चाहिँ हामी पुरा बजार डुल्ने भनेर त्यो चाहिँ मेरो एकदम त्यो भित्रदेखि त्यस्तो लागिरहेको थियो। अनि आज चाहिँ अब मैले खासै ठुलो गिफ्ट भन्नाले मैले खासै ठुलो केही त किनिदिनु त सक्दिनँ होइन, म पनि अब यही यस्तै अवस्थाकै छु। तर मैले देपालाई चाहिँ सोचिरहेको छु, मेरो देपा ससुराले चाहिँ जे भए पनि एउटा ट्र्याक स्र्याक जे भए पनि किनिदिन्छु अनि देमालाई पठाइदिन्छु भनेर सोचेको छु। अनि आज हामी डुल्ने अनि बेलुकासम्म भिडियो हेर्नु, बेलुकासम्म भिडियो म आज गर्नेवाला छु साथीहरू। तपाईँहरूले हेरेर साथ दिनु होला। हामी चाहिँ आज मोमो पनि बनाएर खानेवाला छौँ। अब भोलितिरदेखि त सबैजना छुट्टिहालिन्छ, देपाहरू पनि जानुहुन्छ, बहिनीहरू पनि जान्छ होला। अनि हामी पनि त्यसै त्यसै बिजी बिजी नै हुन्छ है त साथीहरू। अन्तिमसम्म हेर्नु होला। आज चाहिँ म भिडियो गर्दै गर्दै नै हिँड्छु, तर अब त्यस्तो साह्रो चाहिँ कम्फर्टेबल छैन भनौँ न होइन, त्यति साह्रो कम्फर्टेबल चाहिँ छैन। हजुर देपा, मेरो देपा आइपुग्नु होला, देखाउँछु ल। साथीहरू, मेरो देपा चाहिँ आइसक्नु भएको छ।
मित्र सबै चिन्नुहुँदछ, मलाई खुसी लाग्यो।
मेरो देपा। आज चाहिँ हामी ससुरा बुहारी बजार जाँदैछौँ साथीहरू। ल देपा, हामी बजार जानुपर्छ ल।
हुन्छ,
अब म उयो खाना पकाउँछु अनि अलिअलि खाएर अनि बजार जाउँ ल।
पर्दैन पर्दैन हौ।
बजार जानुपर्छ आज बिहिबारे हाम्रोमा बजार लाग्छ होइन। ऊ दादाहरू त गइसक्नुभयो।
अनि
तपाईँ म अनि ऊ तल बुनु जानुपर्छ। आज हामी ससुरा बुहारी दिनभरि बजार डुल्छ, राति मात्रै घर आउँ ल देपा।
होइन, राति मान्छेले के भन्छ
बेलुका मात्रै आउनुपर्छ, दिनभरि बजार डुल्नुपर्छ।
होइन, फेरि कस्तो हुन्छ मानिससँग, मान्छेले भन्नु होला क्या, भन्नु होला के होला त्यसो होइन, धेरै त लाखमा हिँड्नुपर्छ।
ल साथीहरू, अब बजार जान्छौँ है हामी एकछिनमा। अहिले चाहिँ होइन, खानासाना बनाएर खाएर जान्छौँ ल देपा। मेरो देपा।
होइन सायद है, लागेको होइन, लागेको देपा होइन, लागेको देपा घर त हिँड्यो, तर मेरो घर त शङ्ख सभा है।
हजुर, मेरो घरकै।
शङ्ख सभा, तर गीतमा घर त हिँड्यो, म उडाइदिन्छु, नरिस्नु है।
ल साथीहरू हेर्दै गर्नु ल। अब खानापिना हामी खाएर हामी चाहिँ जान्छौँ है त।
ए यो त केही हुँदैन।
म त बिरामी भएर मर्नु आँटेको छु।
नै नै नै, ए मेरो जुत्ता धुने, जुत्ता धुन
के हुन्छ त अनि जुत्ता धोइदिँदा? मेरो देपाको जुत्ता पो धोइदिएको त मैले त।
नै
म त बिरामी भएर मर्नै आँटेको।
म भले म हिँडिहाल्छु है, तर म हेर्दा यस्तो छु, म मान्छे कसले के गर्दैछ के गर्दैन भनेर पुरा हिँड्दैछु।
मलाई ल्याइदिनु भएको देपा यो, धेरै धेरै धन्यवाद।
130 रुपियाँ परेछ। किन पस्का म बजार किन जानु होइन?
न अब रक्सी नखानु ल, हामी त बजार पो जानुपर्छ त। म त्यही भएर छिट्टो तरकारी पकाउँदैछु।
ए हुन्छ
लु सुत्नु देपा, सुत्नु।
ल, होइन म एकछिन बहिनीसँग होइन त्यहाँ जान्छु, म सुत्यो भने कहीँ हराउँदैन है।
ल ल, अब केही नखानु ल।
ल हुन्छ हुन्छ,
अब जानुपर्छ।
म बजार ओ भाउजूले भने चाहिँ त्यहाँ होइन, बजार जाउँ भन्छ होइन, बहिनीसाथी मिठा मिठाहरू कुराहरू बात मारेकै छैन।
ए ल।
खालि लुटी लुटी ताले रहेछ होइन। म हिँड्छु होइन।
ल।
तपाईँहरू तर मेरो लुगा दिएको हेरिरहेको छु। ल।
ल हुन्छ।
ल, मलाई भातको के होइन, के भातको मलाई मतलब छैन, के भात आफ्नो बोली तिमी जस्तो मान्छे कोही रहेन रहेछ। ल एकछिन भए अनि आउँछु है।
ल हुन्छ देपा, हुन्छ। म चाहिँ यहाँ सब्जी केलाउँदै थिएँ क्या, यो चाहिँ केराउ अनि आलु पकाउनु पऱ्यो भनेर बसिरहेको थिएँ क्या। अनि यो अलिकति यो देखिहाल्नु भयो होला, यो एक्सट्रिम देपाले मलाई ल्याइदिनु भएको अरे क्या। किनभने नि अब रुनु पनि भयो, कस्तो नराम्रो पनि लाग्यो क्या मलाई चाहिँ। अब देपासँग पैसा छ छैन, तर पनि मलाई ल्याइदिनु भयो एकदमै। अनि के भन्नुभयो भने नि, तिमीले मेरो लुगाहरू जुत्ताहरू धोइदिएको देखिरहेको छु, तिमीले मलाई माया गरेको भन्दै क्या, यति कस्तो लाग्यो क्या मलाई चाहिँ। अनि देपा रुनु पनि भयो क्या, अनि धेरै नराम्रो लाग्यो। तर अब हामी जान्छौँ, चतरा जान्छौँ। अनि यो आइसक्रिम चाहिँ मलाई अलि ज्वरो आइरहेछ, देपा म खान्न भनेको, तिमीलाई ल्याइदिएको खाऊ ल, तिमीले मेरो सबै लुगा धोइदियौ, त्यस्तै त्यस्तै केही भन्नुभयो। एकदम मुटुमा छुने गरी मैले तर यो भिडियोमा चाहिँ भनिनँ, कति कुराहरू प्राइभेट हुने हुन्छ, त्यही भएर भनिनँ साथीहरू। ल हेर्दै गर्नु ल, यो चाहिँ मैले राख्छु अहिले एकछिनमा। ल अब हामी चाहिँ, म त दाल र भात मात्रै पकाएको छु क्या, अनि यो तरकारी पकाएको छुइनँ, पकाएर खाएर हामी जान्छौँ साथीहरू। ल हेर्दै गर्नु ल। देपा तर अलिअलि मातिहाल्नु भयो क्या, नमात्नु ल भनेको, म त रक्सी बन्दै खाँदिनँ नानी भन्दै हुन्छ, हो नि खानुहुन्न नि भनेको। ल साथी, आमा मोटो पनि के साह्रो सुँगुरको जस्तै छ त मेरो त गर्दन, आमा तर केही छैन। यत्रो यत्रो गर्दन त अनि मान्छेले हतपत चिनाउनु सक्दैन होइन। ल साथी हेर्दै गर्नु। ल साथीहरू, म चाहिँ रेडी हुँदैछु बजार जानुलाई। देपासँग जानु पर्यो भनेको, देपा त के भन्नु हिँड्नु नसक्ने अवस्थामा हुनुभयो, त्यही भएर अब मै जाँदैछु। अनि अब केही किन्नुपर्ने छ, अनि हामी आउँछौँ। सन्चो पनि छैन खासमा भन्नुपर्दा, तर पनि हामी जाँदैछौँ। मलाई खर्च दिनुभएको छ क्या ससुराले। यता यो चाहिँ अर्कोले सामान पठाएको, बुवाले दिनुभएको। बजार गएपछि यस्तो पाउँछु, अब अर्को हप्ता पनि जान्छु। देपा चाहिँ जानु सक्ने अवस्थामा हुनु भएन, हामी चाहिँ जाँदैछौँ। अब गएर बजार डुल्छौँ। ल साथीहरू, हामी चाहिँ बजार गइरहेछौँ। मैले बजारमा चाहिँ भिडियो बनाइनँ, देपा पनि हामीले लगिनौँ, किनभने देपा अलिक हिँड्नै नसक्ने अवस्थामा बिरामी हुनुभयो, त्यही भएर हामीले लगिनौँ।
बिरामी पो हुनुभयो।
मैले भनिहालेँ है, तर मभन्दा अगाडि बजार पुग्नु भएको रहेछ क्या साथीहरू। बुवाले भन्नुहुँदै थियो, अनि बुवा
ल साथीहरू, म पनि आइछु यहाँनिर। तर कस्तो राम्रो देखेको।
चाहिँ बिहानै जानुभएको थियो। अनि बुवाले भन्दै हुनुहुन्थ्यो उता हुनुहुन्थ्यो अरे बजारमा देपा चाहिँ। अनि के अरे बुवाले सोच्नुभएछ रमिलासँग आयो भनेर सोच्नुभएछ, तर होइन, बिल्कुल होइन, बिल्कुल होइन।
र म किनेको कपी खाएको।
अनि त्यसपछि चाहिँ म चाहिँ गएर आएँ। अनि मोमोको सामानहरू के केहरू लिएर आएको छौँ हामीले यहाँ। यो चाहिँ बन्दा कालो छ, मैले गिलासले काटेको, किनभने भएन क्या, यो कोरेसोले मेरो यहाँ हात मासु लगिदियो, त्यही भएर चाहिँ मलाई आएन। अब यसरी गरेर काट्ने, अनि अब बनाएर कति बेला खान्छौँ अब बिस्तारै बिस्तारै देखाउँछु ल। अघि देपासँगको मैले भिडियो देखाएर त्यसपछिदेखिको अब यो हुँदै जान्छ, हेर्दै गर्नु। अब हामी मोमोसोमो बनाएर खाने हाम्रो प्लान छ। अहिले 4 बजिसक्यो, 4 बज्नै आँटिसक्यो।
अब यति बेलै खानुलाई यो स्टार्ट नगरेको कति बेलाकै हामीले बनाएर खाने होला। यो बुइनी पनि आएकी छैन, कता गई गई। अब हामी बनाउँछौँ है त साथीहरू, हेर्दै गर्नु ल, म देखाउँछु के के छ भने। This is a बन्दाकोपी। उता बन्दाकोपी जस्तै मान्छेले प्याज केलाउँदैछ, हाँस्दैछ, सास बिना हाँस्दैछ। बन्दाकोपी जस्तै मान्छेले प्याज केलाउँदैछ भनेको हाँस्दैछ। के भयो फोन पनि ल म देख्दा मात्रै राम्रो हुँदो रहेछ क्या। ल साथीहरू हेर्दै गर्नु है। ए साथीहरू, हामीले चाहिँ मोमो बनाउँदैछौँ। बनाइसक्नु अनि मेरो कला चाहिँ तपाईँहरूलाई देखाउनु भनेको, तर कहाँ गएछ? यो चाहिँ कसको कला हो?
त्यो चाहिँ के हो?
कला हेर्नु है साथीहरू, यता यता हेर त, उसको कला यो। अनि ऊ चाहिँ रोटी बेल्ने, उसले नै आज कलै देखायो, मेरो भान्जीले कलै देखाएको छ। कहिले रोटी यसरी, आमो रोटी त मैले त यहाँ पो राखेको छु फोनको सुरमा त, यहाँ पो बिसाएछु। मम्मीले चाहिँ उता त निकाल्दै हुनुहुन्छ। हामी आफ्नो आफ्नो डिपार्टमा काम गर्दैछौँ। आज त कुरै मात्रै भयो, सल्लाह पनि खरानीकै डल्ला भयो। ससुरा बुहारी बजार घुम्ने भनेर वर्षौँदेखि सोच्दै आएको, आज देपा त फेरि बिरामी भएर हिँड्नै नसक्ने हुनुभयो। त्यही भएर चाहिँ अब यहाँ मोमो बनाएको देखाउँदैछु, अब खान्छौँ अनि सबैजना भेला भएर हेर्दै गर्नु होला।
होइन, उसको यत्रो अनुहार। आया।
ए पुरा जुम भइरहेको रहेछ नि त, होइन कि होइन? खाएको चाहिँ देखाइनँ।
हजुर, खोइ त तपाईँ खानु भएन। ए मोमो त खोइ देखाउनु पर्थ्यो नि त, सिधै गयो त। अब यहाँनिर अहिले
अब हामी खाइसकेको न, त्यसो नगर न हे।
ओइ
बुबु मोमो खानु नि अब तपाईँको पालो ल, तातो हामी खाइहाल्यौँ।
मोमो ल ओइ ओइ गुन्डा आइया तैँले किन मलाई जिस्काइस्?
अँ ल खानु है अब। ल काकाले तिमीलाई लडाउनुहुन्छ होला है। लु आऊ आऊ बाहिर साँच्चीले तिमीलाई लडाइदिनुहुन्छ।
अब आगोमा छिर्नुहुन्छ होला।
साँच्चीले तिमीलाई लडाउनुहुन्छ अहिले। तिमी माछा मासु नखाने मान्छे धराप छौ, लडाउनुहुन्छ।
नानी।
ल साथीहरू, म चाहिँ सुतिसकेको छु। अहिले चाहिँ रातको 12 बजिसक्यो। 10:30सम्म चाहिँ खानपिन अनि धन्दासन्दा गर्ने कार्यक्रम भयो, त्यो चाहिँ देखाइनँ। अनि खाएको पनि मैले भिडियो गरिनँ, किन गर्ने अलिक चेप्पाचेप भयो क्या, अनि त्यही भएर खाएको पनि भिडियो गरिनँ साथीहरू। यसरी नै हामीले खायौँ। आज मेरो प्लान यस्तो भयो, के सोचेको के भयो, मैले धेरैचोटि भनिसकेँ। अनि मैले चाहिँ कपडा किनेर लिएको छु, देखाउनु पनि अल्छी लाग्यो। उहाँ छ, यहीँ छ, छन चाहिँ नजिकै छ, तर पनि मैले देखाएको छुइनँ किनभने अल्छी लागिरहेछ। 12 बजिसक्यो, भिडियो एन्ड गर्नुलाई मात्रै है त्यो साथीहरू। अनि मेरो त्यो लुगाहरू चाहिँ म देखाउँदिनँ अब, त्यतिकै होस्। ल साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ सधैँभरि मेरो बाचाहरूमा हारिरहेको छु। अब आउने दिनहरूमा चाहिँ राम्रो राम्रो भिडियो, राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु भन्दै तपाईँहरूबाट म चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys.